चन्द्रे, शिव र तुलसा पिँढीमा बसिरहेका थिए अनि आमाले कान्छा कान्छीको त्यस्तो प्रस्ताव आयो, अब मैले के गर्ने, ल तिमीहरूको सोच बताओ त भनेकी थिइन्। चन्द्रले भने कस्तो सोच बताओ र आमा, बताउनु पर्ने कुरै होइन नि। अब तिनीहरूले भने भन्दैमा हाम्रो अंशको लाल पूर्जा दिएर अनि उनीहरूले लाल पूर्जा निकालेर त्यसकी आमाले भन्यो भन्दैमा हामीले त्यसरी दिन मिल्छ र यो नहुने कुरा नगर्नु है आमा भन्दै चन्द्रले त सिधा सिधा हुँदैन भनिदिन्छन्। अनि आमा भने अब कान्छो छोरोले केही गर्छु भनेर आँट्यो, अब कसरी नाइ भनौ भनेर होला, एकदमै दोधारमा परेर होला, ए शिव तैँले पनि केही बोल्न भनेका थिए। अनि त्यसपछि त शिवले माइलोले एकदमै ठिक भनेको छ आमा, यो हुँदै नहुने कुरा हो, यो कुरा गर्नु नै परेको छैन। अब उनीहरूले केही गर्छन् भन्दैमा हामीले यसरी हाम्रो अंशको लाल पूर्जा नै राखेर दिने त होइन नि। ल काम गर्न खोजे ठिकै छ, त्यो म मान्छु, तर यहीँ गाउँमा बसेर केही गर्ने भए त हुन्छ त नि, अब लाल पूर्जा राखिदिउँ, यहीँ हामीसँगै छन् भन्नु। यहाँको जग्गा जति सबै ब्याङ्कमा लैजाने अनि उतै काठमाडौँतिर बिजनेस व्यापार गरेर बस्ने, त्यही पनि कान्छी आमाले भनेको भरमा अनि हामीले यत्रो यत्रो सम्पत्ति दिन सक्छौँ र अह यो नहुने कुरा हो आमा, यो कुरा गर्दै नगर्नु। अहिले चलिरहेका व्यापार बिजनेसहरू पनि ठप्प भएका छन्, कत्रा कत्रा व्यापारीहरू त टाउको समातेर बसेका छन्, दाँतबाट पसिनै आएको छ, अनि अहिले यस्तो बेलामा व्यापार गर्छु भनेर हुन्छ? हाम्रो पनि सम्पत्ति भ्याइने काम हुन्छ आमा, यो हुँदै हुँदैन भन्छन्। अनि त्यसपछि आमाले भने पछि व्यापार राम्रै चल्यो भने त भनेकी थिइन्। शिवले भने त्यो कुरा सकिनै नदिकन हुँदैन के आमा, एकचोटि हुँदैन भनेपछि त हुँदैन हुँदैन कुरै नगर्नु के भन्छन्। यसरी सबैजना बसेर कुरा गर्दै थिए। यतिकैमा मुकेश र आरतीले दधिरामलाई लिएर आउँछन्। अनि मुकेशले चाहिँ अब यो घरबारी त हाम्रो भागमा अहिले परेको छैन, हाम्रो भागमा परेको त्यहाँ तलको जग्गा हो, ल हिँड्नुहोस् म तपाईँलाई सबै देखाउँछु, अब यहाँको सबै बेचेर हामी काठमाडौँतिर जान्छौँ भन्छन्। अनि दधिरामले पनि त्यही त नि, यो गाउँमा बसेर त केही फाइदा छैन के भन्दै जग्गा हेर्नतिर लाग्छन्। यसरी मुकेश र दधिराम अघि अघि गएका थिए अनि आरती चाहिँ अलिक पछि थिइन्। अनि तुलसाले चाहिँ आमा हामी छुट्टिएर अंश बढ्न गर्न पाएका छैनौँ, यिनीहरूलाई बेच्न हतार भइसक्यो, तपाईँले यसो सम्झाइदिनु पर्यो कि भनेकी थिइन्। आरतीले ट्याक्कै सुनेर ल भयो दिदी, कसैले पनि सम्झाउनु परेको छैन, हामीले खुब सोच विचार गरेर यो निर्णय लिएको, बल्ल बल्ल मैले आफ्नो बुढोलाई सम्झाउँदा सम्झाउँदा यतिको कुरा मानेका छन्, अझ झन् सम्झाइदिन पर्यो रे भन्दै आरतीले त आँखा तरेर जान्छिन्। यही सम्पत्ति फकाउनको लागि आरतीले सासूलाई लोलो पोतो घसिरहेकी थिइन्। अहिले अब कुरा मानेनन् भनेर हेर्नुहोस् त कति छिटो टेढी भ्याइन्। आरतीले मुकेशलाई पनि अब आफ्नो जालमा फसाइसकिन्। उनीहरूले त अब जग्गा बेच्ने बन्दोबस्त। एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ। गर्न थाले। आमा भने साह्रै चिन्ता गर्छिन्, अस्तिसम्म मलाई त्यो कान्छी बुहारीले खुब माया गरेकी थिए, बेसरी मेरो स्याहार सुसार गरेको जस्तो गरेकी थिए, यो सबै यसैको लागि पो रहेछ, त्यसले त नाटक पो गरेकी रहेछ, धन्न म फसिनँ, त्यसको लैलैमा लाएर मैले सबै लाल पूर्जा समेत दिन तयार भइसकेको थिएँ भनेर आमाले मन दुखाउँछिन्। अनि शिवले चाहिँ चन्द्रलाई अब कान्छाको जग्गामा तैँले खेती गरेको छ, सबै रिसको झोकमा त्यसले सबै उखालेर फालिदिने त होइन, जा जा एकचोटि गएर हेर भन्छन्। अनि आमाले पनि जा जा बाबु जा त्यतै गएर बस त, केही गर्ने पो हो कि त्यसले फेरि भन्दै चन्द्रलाई त्यहाँबाट पठाउँछन्। अनि त्यसपछि तुलसाले भने अब चन्द्रे बाबुले त्यो जग्गामा त्यति राम्रो खेती गर्नुभयो, आम्दानी गर्न थाल्नुभयो भनेर कान्छीले डाँड गरेर बाबुलाई उचालेकी त होइन, यो सबै तिनीहरूको नाटक त होइन भनेकी थिइन्। अनि आमाले भने नाटक भन्ने त स्पष्ट भइसक्यो नि, अब अस्ति त्यो कान्छोले पनि भनेको थियो दाई अब आफै छुट्टिएर बस्नुभयो, जग्गा पनि जोडिसक्नुभयो, चन्द्र दाईले पनि खेती गरेको छ, मेरो मात्रै केही भएन भनेर खुब गुनासो गर्दै थियो। मनमा यस्तो यस्तो कुरा चलेको रहेछ, त्यही भएर पो मलाई त्यसरी सुनाएको रहेछ, त्यो सबै त्यसको नाटक पो रहेछ भन्छिन्। अनि त्यसपछि शिवले चाहिँ अब मेरो त किन रिस गर्नु पर्यो र, मैले पनि त दुःखै गरेर जोडेको सम्पत्ति हो, अब मैले भाइहरूलाई कहिले पनि नराम्रो सोचेको छैन, तिनीहरूले मेरो रिस गरे भने त तिनीहरूलाई पापै लाग्छ, मैले चाहिँ भाइहरू भनेर सधैँ तिनीहरूलाई राम्रै गर्ने, राम्रै कुरा सिकाउने गर्छु। अब उफ चन्द्रले पनि मैले भनेको मान्यो, खेती गर्यो, अहिले राम्रो भइरहेको छ, अनि तिनीहरूले पनि यतै बसेर केही गरे हुन्न, खुब यहाँको सम्पत्ति जति सबै बेचेर काठमाडौँ जानुपर्ने भन्छन्। अनि त्यसपछि शिवले आफ्नै दाईहरूको रिस त के गर्ला र कान्छाले, त्यस्तो त नगर्ला नि भनेका थिए। अनि आमाले पनि त्यही त नि, अब त्यसरी दाजुहरूको रिस त गर्न नहुने हो के रे भन्छिन्। अनि त्यसपछि तुलसाले मैले भन्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्ला, तर 90% घरमा आफ्नै दाजुभाइले गरेको उपलब्धि देखेर दाइ भाइलाई नै डाँड लाग्ने गर्छ। एउटाले राम्रो गरे अर्को जल्ने गर्छन्, अर्कोले राम्रो गरे अर्को जल्ने गर्छन्। यहाँ पनि त्यस्तै भइरहेको छ, हाम्रो घरमा मात्रै होइन सबैको घरमा त्यस्तै हो। लास्टमा सबैको राम्रो सोच्दा सोच्दै हेलित हुने भनेको जेठो नै हो। तपाईँले जेसुकै भन्नुहोस् आमा, तपाईँले अनि यो समाजका मान्छेले हामी छुट्टिएर बसेको देख्नुभयो, तर हाम्रो भान्सामा के पाक्यो पाकेन, हामीले खायौँ खाएनौँ, के भयो कसो भयो भन्ने कुरा कसैले पनि विचार गर्नु भएन, कसैले पनि देख्नु भएन। तर पनि हामीले खै कहिल्यै गुनासो गरेनौँ के रे। अनि त्यही हो आमा, अब कान्छोले प्रगति गर्यो भने माइलो जल्ने हो, माइलोले प्रगति गर्दा जेठो जल्ने हो, जेठोले प्रगति गर्दाखेरि माइला र कान्छा जल्ने हो, यस्तै हो, यो हर घरको कहानी हो भन्दै तुलसाले भन्छन्। साँच्चै नै तुलसा कति समझदार छिन् है, कति राम्रो तरिकाले सासूलाई अनि आफ्नो श्रीमानलाई सम्झाइन्। अझ तुलसाले त चन्द्रलाई पनि साथ दिन्छु भनेकी छन्। अब तुलसाको साथले चन्द्रले चाहिँ मुनालाई जसरी भए पनि त्यो घरमा भित्र्याए हुन्छ भन्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। चन्द्रकै गाउँका दुईजना मान्छेहरू यता खेतबारीमा काम गर्दै थिए। यतिकैमा एउटा मान्छेले अब त्यो सिरान घरेले चन्द्रलाई आफ्नो छोरी दिने जस्तो कुरा गरेको थियो, बरु जाउँ न हामी गएर तिनीहरूको घरसम्म कुरा पुऱ्याइदिउँ त भन्छन्। अनि ती अर्का मान्छेले भने हे दाइ आफैहरू मिलाइहाल्छन् नि कुरा, हामी किन जानु पर्यो, आफ्नो काम छोडी छोडी पर्दैन, उनीहरू नै कुरा गर्छन् भन्छन्। अनि ती बुढा मान्छेले भने यसो हामीले कुरा चलाइदिन पाए दुइटैको भलो हुन्थ्यो कि भन्ने जस्तो कुरा गरेका थिए। अनि यतिकैमा उताबाट मुना घाँसको भारी बोकेर आइरहेकी थिइन्। अनि ती मान्छेले देख्छन्। अनि त्यसपछि यी नानी त त्यतै चन्द्रेकै घरतिर कि हुन् के रे, यिनीसँगै खबर पठाउनु पर्यो भनेर मुनालाई बोलाउँछन्। अनि त्यसपछि ती सिरान घरेले चन्द्रलाई आफ्नो छोरी दिने जस्तो कुरा गरेका छन्, एकचोटि चन्द्रेको घरसम्म खबर गरिदेऊ न भनेर मुनालाई भन्छन्। बिचरी मुना त छाँगाबाट खसे जस्तो हुन्छन् अनि टाउको हल्लाएर त्यहाँबाट निराश भएर जान्छन्। बिचरी मुना भने बाटोमा जाँदै गर्दा पनि त्यही बुढो मान्छेले भनेको कुराहरू सम्झिरहेकी हुन्छन्। सन्देश पनि उताबाट दुध पुऱ्याएर आएका हुन्छन्। अनि मुना घाँसको भारी लिएर गएकी थिइन्। यत्तिकैमा ठ्याक्कै बाटोमा भेट हुन्छ। अनि ए दिदी घाँसको भारी लिएर आइस भनेर सन्देशले सोधेका थिए। मुना केही पनि बोल्दैनन्। के भयो दिदी, तेरो अनुहार त एकदमै निराश छ त, केही भएको हो र भनेर सोध्छन्। अनि त्यसपछि त मुनाले केही नि भएको छैन, अनि तेरो त्यो चन्द्रे भिनाजुलाई त सिरान घरे काकाले छोरी दिने भनेका छन् अरे नि त, जा गएर खबर गर्दै भन्दै मुना घरतिर लाग्छिन्। अनि त्यसपछि त सन्देश एकैछिन सोचमा पर्छन्। अनि त्यसपछि सन्देश चन्द्रलाई भेट्न जान्छन्। अनि भिनाजु मेरो दिदीको मनमा तपाईँप्रतिको माया एकदमै धेरै छ भनेका थिए। अनि चन्द्रले भने अब मनमा मात्रै माया भएर के गर्नु त, जति बेला पनि तेरो दाइले स्वीकारेनन् मलाई, तेरो दाइले भित्राउन खोजेनन्, दाइले दाइले भनेको भने गरेपछि मैले के गर्ने त भन्छन्। अनि त्यसपछि सन्देशले भने त्यहाँ दाइको मात्रै कुरा होइन के, पक्कै पनि त्यहाँ अरू नै केही कुरा हुनुपर्छ, अरू नै केही कारण हुनुपर्छ भन्छन्। अनि त्यसपछि चन्द्रले भने त्यस्तो अरू के कारण होला त, शिव भिनाजुको कारणले मात्रै त त्यसले त्यस्तो गरेकी छैन होला, के कारण हो, म चाहिँ एकदमै राम्ररी बुझ्छु है, म त्यसलाई अझै पनि सम्झाउँछु भन्छन्। अनि त्यसपछि चन्द्रले खै के हो के हो, तेरो दिदीलाई मैले बुझ्न नसकेको हो कि त्यसले मलाई नबुझेको हो भन्छन्। अनि त्यसपछि सन्देशले चाहिँ ल ल म सम्झाउँछु भन्छन्। यता मुनाकी आमा भने पिँढीमा बसिरहेकी थिइन्, खोक्दै थिइन्। मुना घाँसको भारी लिएर आउँछिन्। छोरी घाँसको भारी लिएर आएको देखेर मुनाकी आमा एकदमै खुसी हुन्छन्। अनि त्यहीँ घाँसको भारी राखिसकेपछि आऊ छोरी यता बस भन्दै आमाले बोलाउँछिन्। मुना पनि ए आमा पानी खानुभयो भन्दै आउँछिन् र कस्तो छ तपाईँलाई भनेर सोध्छिन्। आमाले ठिकै छ भनिसकेपछि मुनाको हात समाउँदै ए छोरी अब तिमीले जिन्दगीभर बिहे नगर्ने निर्णय नै गरेकी हौ त, यही सेतो लुगामा तिमीले आफ्नो जिन्दगी कटाउँछौ त भनेर सोध्छिन्। अनि मुना भने केही पनि बोलेकी थिएनन्। अनि त्यसपछि मैले भनेको तिमीले मान के छोरी, अब जसरी भए पनि तिमीले त्यही चन्द्र ज्वाइँसँग बिहे गर्नुपर्छ। बिचरा ती चन्द्र ज्वाइँ पहिला पहिला अब गाउँभरि सुर्ती माग्दै हिँड्थे, तर अहिले त त्यही सुर्ती पनि खान छोडेछन्। आफैले कृषि गरेका छन्, अलिअलि कमाउन थालेका छन्, जोडजाम गर्न थालेका छन्। तिनीमा एकदमै धेरै परिवर्तन आएको छ, पहिलाको जस्तो ज्वाइँ छँदै छैनन्। त्यही भएर मैले भनेको मान, बेलैमा विचार गर भन्छिन्। अनि आमाले अब कुरा रह्यो त्यही शिव ज्वाइँ र कान्छीको होइन त, आमाले पनि तिमीलाई माया गरिहाल्छिन्। अनि फेरि एकचोटि आमाले राम्ररी सम्झाइन् भने शिव ज्वाइँले पनि मान्छन् होला। अब चन्द्रले नै तिमीलाई त्यति धेरै माया गर्छन् त अरूको के कुरा गर्नु पर्यो, जुन भन्ने मान्छेले आफूलाई माया गरिसकेपछि भइहाल्यो नि, अब म जसरी भए पनि तिनीहरूको घरसम्म गएर कुरा गर्छु भन्छिन्। यसरी आमाले कुरा गर्दाखेरि मुनाको अनुहारमा भने आज चाहिँ रिस थिएन, अलिकति भए पनि खुसी अनुहार जस्तो देखिएको थियो। अनि त्यसपछि मुनाले भने भयो कि आमा तपाईँ बिरामी मान्छे जानु पर्दैन, अहिले जानु परेछ भने पनि पछि जाउँला नि भन्दै मुना भित्र पस्छिन्। अनि त्यसपछि आमाले चाहिँ खै यसको अनुहार हेर्दाखेरि यसले पनि चन्द्र ज्वाइँलाई माया गर्छ जस्तो लाग्छ, तर फेरि मुखले भन्दिने खै के हो के हो, म त यसको कुरा बुझ्नै सक्दिनँ भन्छिन्। त्यति भन्दै आमा त्यही पिँढीमै बसिरहेकी थिइन्। यतिकैमा सन्देश र चन्द्रे त्यतै आइपुग्छन्। सन्देशको हातमा रित्तो क्यान थियो भने चन्द्रेको हातमा भने फलफुलको झोला थियो। यसरी आफ्नो भुपु ज्वाइँ आफूलाई भेट्न आएको देख्दाखेरि चाहिँ मुनाकी आमा खुसी नै थिइन् है। अनि चन्द्रे नजिकै आएर नमस्कार आमा भन्छन्। अनि अस्ति नैदेखि भेट्न आउँछु भनेको थिएँ, मेसै परेको थिएन, लिनुस् भन्दै फलफुल दिन्छन्। आमाले भने लिन एकदमै अप्ठ्यारो मानिरहेकी थिइन्। अनि लिनुस् न लिनुस् भन्छन्। सन्देशले पनि मैले त पर्दैन भिनाजु भनेको थिएँ, भिनाजुले फेरि रित्तै के जाने भनेर होला, लिनु न लिनु आमा, भिनाजुले त्यति मायाले ल्याइदिनु भएको भन्छन्। आमाले त्यो फलफुलको प्लास्टिक लिइसकेपछि चन्द्रे पनि त्यहीँ आडैमा बस्छन्, सन्देश पनि त्यहीँ बस्छन्। अनि त्यसपछि आमाले चन्द्रे ज्वाइँ मलाई माफ गरिदिनु, मलाई तपाईँको पाप लाग्यो, मैले तपाईमाथि त्यति धेरै अन्याय अत्याचार गरेँ, त्यसैको पापले आज म यस्तो अवस्थामा आएँ। खै मलाई त के भएको हो कुन्नी, नाकबाट रगत आएको आइ गर्छ, एकदमै छाती दुख्छ अनि सास फेर्न पनि एकदमै गाह्रो हुन्छ। यो सबै देख्दाखेरि त म अब धेरै रहन्न कि जस्तो लाग्छ भन्दै आफ्नो मनमा भएका कुराहरू भन्छन्। अनि त्यसपछि मैले तपाईँको घर बिगारेँ, मलाई माफ गरिदिनु भनेकी थिइन्। चन्द्रले भने होइन होइन आमा, तपाईँले आफूले आफूलाई दोष दिनै पर्दैन, मेरो भाग्यमै त्यस्तै लेखिएको थियो त, तपाईँले गरेर हो भनेर दोष लाउन त मिलेन नि, यो त सबै मेरो भाग्यको दोष हो भन्छन्। मुना पनि त्यही पछाडि ढोकामा उभिएर कुरा सुनिरहेकी थिइन्। अनि आमाले भने मैले यो छोरीलाई अब पहिला जे भयो भयो, अब चाहिँ नयाँ घरबार जोड भनेर सम्झाइरहेको छु, तर खै किन हो किन यो आज भोलि मानेकी नै छैन भन्छन्। यतिकैमा मुना भित्र जान्छन्। अनि त्यसपछि चन्द्रले भएको आमा अब मुनालाई फोर्स नगर्नु, अब उसलाई त्यसरी जबरजस्ती गर्न पनि त भएन नि, अब म कतै चुकेँ कि उसले मलाई बुझाउन सकिन कि मैले बुझ्न सकिनँ, अब त्यो अलग्गै कुरो भयो। कुनै दिन मुनाको मन म माथि फर्किएछ भने ठिकै छ, अब मैले उसलाई जबरजस्ती गर्न मेरो अधिकार पनि छैन र मैले भन्न पनि मिल्दैन, अब छोडिदिनुहोस् आमा यी कुरा भनेर भन्छन्। उता भित्र भने मुनाले ऐना हेर्दै मुसुक्क मुस्कुराउँदै गरेकी थिइन्। ऐनामा आमाको टिका टाँस्दै आफ्नो निधारमा टिका लागेको जस्तो गर्दै मुनाले त मनमा नै के के सोच्न थाली भ्याएकी हुन्छन्, एकदमै खुसी हुन्छन्। अनि चन्द्रले चाहिँ अब जबरजस्ती के गराइ भएर भन्छन्। अनि त्यसपछि बाबु सन्देश अब मैले भने अर्कै निर्णय गरेँ भन्छन्। अनि सन्देशले चाहिँ कस्तो निर्णय भिनाजु भनेर सोधेका थिए। अब सिरान घरे काकाको छोरीको पनि घरबार बिग्रेर आएर बसेकी रहेछिन्। अब तिनले आफ्नो छोरी मलाई दिन भनेर खुब खबर पठाएको पठाइ गरेका रहेछन्, भेट्न खोजेका रहेछन्। त्यो कुरा मैले पनि थाहा पाएँ। अब चाहिँ म त्यतैतिर कुरा गरौँ कि क्या हो जस्तो लाग्यो। अब तिम्रो दिदीले नमानेपछि के गर्ने त, मैले पनि त अर्की पाउँछु नि, अब घर जाम त गर्नु पर्यो भन्छन्। यो कुरा सुनेपछि त बिचरी मुनाको मन पनि खिन्न हुन्छ, आमा पनि एकदमै न्याउरी हुन्छन्। अनि त्यति भनिसकेपछि चन्द्रे उठेर जान्छन्। अनि सन्देश भने ए भिनाजु ए भिनाजु भन्दै पछि पछि गएका थिए। अनि अलि पर पुगिसकेपछि भिनाजु होइन तपाईँले यो फेरि कहाँको कुरा ल्याएर जोड्नु भयो, सिरान घरे काकाको कुरा त अघि त भएको थिएन त भनेर भन्छन्। अनि त्यसपछि चन्द्रले भने त्यो सिरान घरे काकाको कुरा आमालाई सुनाएको होइन, भित्र भयो कि तिम्रो दिदीलाई सुनाएको हो भनेर जान्छन्। अनि त्यसपछि सन्देशले भने ए दिदीलाई पो सुनाउनु भएको रहेछ भन्दै भित्र आउँछन्। अनि त्यसपछि भित्र पस्ने बेलामा आमाले बाबु सन्देश भन्दै थिइन्। सन्देश भने सरासर भित्र जान्छन्। अनि त्यसपछि मुनासँग अब हेर दिदी, तेरो मनमा के चलिरहेको छ, भिनाजुको मनमा के चलिरहेको छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। अब यही कुराले गर्दाखेरि एकदमै नराम्रो घटना घट्ला जस्तो भइसक्यो है। यदि तैँले गएर भिनाजुलाई सिधै भन्न सक्दिनस् भने मलाई भन्, म आफै गएर भनिदिन्छु भन्छन्। अनि त्यसपछि त मुना न्याउरो पार्दै त अनि तेरो भिनाजुले त सिरान घरे काकाको छोरीसँग बिहे गर्छु भनेका छन् त भन्छन्। अनि त्यसपछि त ए त्यो कुराले पो त रिसाएकी हो, भिनाजुले त तेरो मन चोर्नलाई तँलाई सुनाउनको लागि यो सबै कुरा भनिदिनु भएको हो भन्छन्। अनि त्यसपछि त मुना मुसुक्क मुस्कुराउँछिन्। अनि त्यसपछि सन्देशले पनि दिदीको मनको कुरा बुझिहाल्छन्, मेरो दिदी रेडी छे भनेर म त गएर भनिदिन्छु है भन्दै जान्छन्। अनि मुनाले चाहिँ भाइलाई रोक्नले ए बाबु भन्दै थिइन्, सन्देश भने सुन्दै नसुनिकन जान्छन्। अब भने चाहिँ चन्द्रे र मुना एक हुन्छन् कि जस्तो लाग्यो है। मुनाले पनि अब चन्द्रेसँग बिहे गर्न राजी भएकी छन्, तर अब के चन्द्रेको परिवारले मुनालाई स्वीकार्लान् त? कसरी कन्भिन्स गराउलान् त चन्द्रेले आफ्नो घर परिवारलाई? जसरी भए पनि चन्द्रे र मुना एक भएर नयाँ जिन्दगीको सुरुवात गरेको हेर्न पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।